हेलो नमस्ते साथीहरू, आज हामी यो इजाङ्गु नारायण थानसम्मको यात्रामा रहेको छ। अहिले चाहिँ हामी यो तिनधारा स्थित यो मन्दिर नजिकैबाट चाहिँ हामी अब माथितिर लाग्नेछौँ। यहाँ अब तिनवटा बुद्धको मूर्ति पनि राखेको छ, ठ्याक्कै यो बुद्ध पार्क जस्तो यो मन्दिरको साइडमा। र यहाँबाट हामी माथि हालचोक हुँदै इजाङ्गु नारायण मन्दिरसम्मको यात्रा रहन्छ आज हाम्रो। अब यहाँ चाहिँ अलि उकालो छ हौ बाटो। यो उकालो कट्ने बित्तिकै चाहिँ यो नागार्जुन नगरपालिकाको वार्ड कार्यालय 3 नम्बर वार्ड कार्यालय पुग्नेछ। यो चाहिँ काठमाडौँ भेली है, हामी यहाँबाट पनि देख्न सकिन्छ।
सिङ्गल ट्री हो। यहाँबाट तल हामी अहिले यो वार्ड कार्यालय नजिकबाट चाहिँ यो हेरिरहेको छ। तल यताबाट चाहिँ बुद्ध पार्क पुगिन्छ। यो चाहिँ नगरपालिका, नागार्जुन नगरपालिका वार्ड नम्बर 3 को वार्ड कार्यालय हो।
अब चाहिँ हामी यो माथि हालचोकको आकाश भैरव मन्दिर नजिकै पुग्नेछ। यहाँबाट पनि अब हामी अब केही
अब यो चाहिँ यो सिङ्गल ट्री जाने बाटो हो। यता यो अलिकति माथि एकछिनपछि यो आकाश भैरव मन्दिर पुगिन्छ। यहाँबाट सिधै जाँदाखेरि चाहिँ इजाङ्गु मन्दिर पुगिन्छ। यता दाहिनेपट्टि जाँदाखेरि सिङ्गल ट्री पुग्छ। यहाँबाट स्वयम्भू पनि देखिँदैछ। तल चाहिँ सशस्त्र प्रहरी बलको।
अब चाहिँ हामी यो ठ्याक्कै यो आकाश भैरव मन्दिर आइपुगेको छ। यो ठाउँलाई चाहिँ हलचोक डाँडा भन्दो रहेछ। यो हलचोक डाँडादेखि अलि उताबाट चाहिँ यो दाहिनेतर्फ जाँदाखेरि हामी सिङ्गल ट्री जान सकिन्छ भने सिधै जाँदाखेरि चाहिँ अब इजाङ्गु मन्दिरतर्फ। अहिले चाहिँ हामी यो इजाङ्गु मन्दिरतर्फ अगाडि बढ्दैछौँ। यो बर्खाको बेला हो, त्यसै अलिकति बाटोहरू हिलो हिलो छ। बाटो छेउतिर अब खेतमा चाहिँ मकैहरू फलेको छ। बाटो चाहिँ अलिक हिलो छ, बर्खाको बेला यस्तै हो।
अहिले चाहिँ यहाँतिर यो मकै खेती चाहिँ मकैको फुलहरू फुलेको छ। अब मकै फल्ने बेला रहेछ। यो माथि देख्ने चाहिँ यो व्हाइट गुम्बा जाने वल्लोपट्टिको रातो गुम्बा डाँडा। अब चाहिँ हामी लगभग लगभग यो इजाङ्गु नारायण मन्दिर आइपुग्नु लाग्यो। अब केही छिनमै पुग्नेछ। यहाँबाट लगभग 5 मिनटमा पुगिन्छ होला। यो इजाङ्गु नारायण मन्दिर अब नजिकै आइपुग्नु लाग्यो। हामी अगाडि बढ्दैछु। नारायण चाहिँ अब इजाङ्गु नारायण, शेष नारायण, बुढो नीलकण्ठ नारायण र पोखरी नारायण। पोखरी नारायण चाहिँ काभ्रे जिल्लाको तेमालमा रहेको छन् र बुढो नीलकण्ठमा रहेको नारायण थान एउटा र एउटा शेष नारायण उता फर्पिङमा छ र एउटा चाहिँ यो स्वयम्भू भन्दा यता यो नागार्जुन नगरपालिका वार्ड नम्बर 3 स्थितमा पनि रहेको चाहिँ इजाङ्गु नारायण भनिन्छ। र अर्को भक्तपुरतिर पनि चाँगु नारायण छ भन्छ। नारायण चाहिँ धेरै छन्।
यसो घुम्नको लागि यता रमाइलो छ ठाउँ। यता पारीबाट पारी चाहिँ हामी व्हाइट गुम्बा पनि जान सकिन्छ। त्यहाँदेखि अलि माथि कल्लाबारी, बतासे डाँडा, एकदमै रमणीय डाँडाहरू छन्। र त्यसबाट तल आउँदाखेरि आदिश्वर मन्दिर रहेको छ। गन्तव्य भनेको इजाङ्गु नारायणसम्म रहेको छ। अब केही छिनमै हामी पुग्नेछौँ।
कल्लाबारीतिर जाने बाटो।
ल अब चाहिँ आइपुग्यो यो इजाङ्गु नारायण स्थानको मूल गेटमा हामी आइपुगेको छ। ल अब चाहिँ आइपुग्यो है इजाङ्गु नारायण। यो हो इजाङ्गु नारायण मन्दिर, नागार्जुन नगरपालिका वार्ड नम्बर 3 स्थित रहेको। पहिला चाहिँ यो इजाङ्गु गाविस थियो, हाल चाहिँ नागार्जुन नगरपालिकाको 3 नम्बर वडामा पर्दछ।